नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक शुक्रबारबाट काठमाडौँमा सुरु भएको छ। आसन्न प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको तयारीका लागि आवश्यक रणनीति तय गर्न पार्टी केन्द्रीय कमिटी बैठक बोलाइएको हो। पार्टी केन्द्रीय कार्यालय धुमबाराहीमा बैठकको शुभारम्भ गर्दै पार्टी अध्यक्ष केपी शर्मा ओलीले आसन्न प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा बहुमत ल्याउने गरी पार्टीको सम्पूर्ण शक्ति परिचालित हुने गरी आवश्यक रणनीति तय गर्न बैठक बोलाउनु परेको स्पष्ट पार्नुभयो। उहाँले अब संगठन निर्माणको कामलाई स्थगित गरेर सम्पूर्ण रूपमा पार्टी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुट्ने पनि उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले प्रदेश नम्बर 2 मा हुने प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पनि आफ्नो पार्टीले बहुमत ल्याउने दावी गर्नुभयो। आगामी मङ्सिर 10 र 21 गते दुई चरणमा प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचन हुँदैछ। सोही निर्वाचनमा बहुमत ल्याउने गरी रणनीति तय गर्न एमाले केन्द्रीय कमिटी बैठक बोलाएको हो। 3 दिनसम्म चल्ने बैठकमा स्थानीय तहको निर्वाचनको पनि समीक्षा हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनको मत परिणामबाट विचलित नहुन पार्टीका नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। अध्यक्ष ओलीले कुनै ठाउँमा विशेषको निर्वाचन परिणामको विषयलाई लिएर पार्टीभित्र दोषारोपणको राजनीति सुरु गर्न नहुनेतर्फ पनि सचेत गराउनुभयो। शुक्रबारबाट सुरु भएको पार्टी केन्द्रीय कमिटिको 8औं बैठकमा बोल्दै अध्यक्ष ओलीले एक्लै भिड्न नसक्ने भएपछि प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचनमा अन्य सबै दलहरूको आफ्नै पार्टी विरुद्ध मोर्चाबन्दी गरेका कारण केही कमजोर देखिएको बताउनुभयो। अध्यक्ष ओलीका विगतका अभिव्यक्तिले पनि प्रदेश नम्बर 2 को स्थानीय तह निर्वाचन परिणाम कङ्ग्रेसको भन्दा कमजोर भएको पार्टीभित्रै चर्चा सुरु भइसकेको छ। सोही प्रसङ्ग उल्लेख गर्दै अध्यक्ष ओलीले चुनावी परिणाम लिएर पार्टीभित्र दोषारोपण नगर्न पार्टीका सबै नेता कार्यकर्तालाई सचेत गराउनु भएको हो। उहाँले प्रदेश नम्बर 2 को कतिपय स्थानीय तहमा अन्य दलहरूले धाँधली गरेका कारण पार्टीले हार बिहोर्नु परेको पनि स्मरण गराउनुभयो। अध्यक्ष ओलीले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनपछि एमाले बहुमतका साथ सरकार बनाउने दावी समेत गर्नुभयो।